अन्तिममा एकैचोटि छिराउने, पहिले सामान माथि मिलाइसक्ने, हजुरहरूलाई सबै देखाउनुहुन्छ त्यहाँ।
कुन स्कुलबाट आउनुभयो हजुर? हजुर, कुन स्कुलबाट?
हजुर जनप्रतिनिधि कि
हामी सबैको हामी यो निर्वाचन प्रतिनिधि हामी चाहिँ त्यो बुथको मात्रै होइन।
यो अहिले कसैलाई छिराएको छैन, हजुरहरूलाई हामी जानकारी गराउँछ है सर।
अहिले छैन अरे नि त सबै, हामी पनि सेम हो। त्यहाँनिर बुझ्नु चाहिँ होला ल, बुझ्नु होला नि।
होइन, त्यो तपाईँहरूको भनाइ राम्रै हो कि ठिकै हो, म मान्छु हो।
त्यो त यसो नि त, दलका सबै नेताहरू बोलाएर त्यो मतपेटिका राख्नु पहिले हेर्नु पर्यो हामीले,
बोलाएर मात्र लानु पर्ने होला नि त।
तर हामीले चाहिँ त्यो
अनि मात्रै मतपेटिका लाने हो नि त त्यहाँ।
प्रहरीको कब्जामा
लाँदाखेरि हामी हुनुपर्छ त्यहाँ, हामी हुनुपर्छ
नेता सबै हुनु परेन।
तपाईँको
त्यहाँ, हामी हुनुपर्छ त्यहाँ।
प्रहरीको कब्जामा हुनु
सामान भयो नि तपाईँको?
एकछिन हामी सोध्छौँ सर, हामी सोध्छौँ, हामी उहीँ बोलाइदिन्छौँ
कसरी राखेको छ, के गरेर राखेको छ, त्यो हामी हेर्नुपर्छ क्या।
प्रहरीले कब्जा
है सर।
पहिले
गरेपछि के भयो त?
त्यो मतपेटिका खन्काउनुभन्दा अगाडि हामी हुनुपर्छ त्यहाँ।
मतपेटिका राखेको हामी हेर्छौँ है,
सुन्नु न, यस्तो छ, एकजना हजुरको मतपेटिका छ, एकजना मात्रै जानु पायो, हजुर जानुभएको छैन, हजुर आउनु।
एकछिन त्यहाँ सोध्ने भन्नुभएको छ हजुरबाट जाने भएर
बस्नु न, दलका प्रतिनिधि हुन्छन् है,
एकजना मात्रै।
हामी उहाँहरूलाई यहाँ बोलाइदिन्छौँ, कुरा गर्नुहोस् बोलाउँ।
पहिले हामी बोलाइदिनु त यहाँ अतिथिलाई बोलाइदिनु त।
यो अलिक खराब छ है हजुरहरू, अलिकति यसमा अड्चन नलाग्नु है सर।
हुन्छ। यहाँ यतिखेर हामी धरानको यो सभागृह हलतिर आएका छौँ। सुनसरी क्षेत्र न. 1 को सुरक्षाकर्मी गाडी रहेको छ, यहाँनिर आएको छ र यहाँ छेउमा भएको माहौल हामी देख्न सक्छौँ। तपाईँलाई अहिले हालमा यहाँनिर भएको माहौल देखाउन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ, बस प्रवेश गर्दैछ यो गेटबाट। र यसरी पहिलो गाडी यहाँ प्रवेश गरिसकेको छ। सेना गाडी, सुरक्षाको लागि सेनाको गाडीहरू, प्रहरी गाडीहरू यतिखेर प्रवेश गर्ने क्रम जारी छ। यहाँ हामी देख्न सक्छौँ विभिन्न सञ्चारकर्मीहरू यतिखेर यहाँनिर लाइभ गर्नलाई उपस्थित भइसक्नु भएको छ र नेपाली सेना सुरक्षाको लागि यहाँ उपस्थित भइसकेको छ। सशस्त्र प्रहरीको पनि हामी देख्न सक्छौँ र यहाँ निर्वाचन प्रहरी पनि।
सर यो कहाँको हो? कहाँबाट भनेको कहाँ, कति नम्बर वडा?
कालिका 4 नम्बर।
4 नम्बर वडाको मतपेटिका,
4
हजुर
देवीथान।
देवीथान 4को
देवीथानमा रहेको
देवीथान धरान नम्बर 4 देवीथानको मतपेटिका यतिखेर आइसकेको छ।
मतपेटिका ल्याइँदैछ यसरी।
पहिलो मतपेटिका रहेको छ यो हाल आएकोमा पहिलो मत।
यो पहिलो मतपेटिका आजको निर्वाचनको मतपेटिका ल्याइएको छ धरान 4 नम्बर वडा देवीथान कालिका
सेनाको सुरक्षा पनि हामी देख्न सक्छौँ।
स्कुल हुनुपर्छ माथि देवीथान।
नेपाली सेनाको आफ्नै स्कटिङमा यहाँनिर भएको छ र नेपाली सेनाले
जानु भन्दै
आफ्नो सुरक्षामा यो मतपेटिका अहिले हालभित्र लगिँदैछ। यो धरान 4को देवीथानको पहिलो मतपेटिका पनि रहेको छ। अहिले दृश्य यो देखाउन चाहन्छु हामी तपाईँलाई। यो दृश्य एकदमै सुरक्षाको लागि नेपाली सेना हामी देख्न सक्छौँ एकदमै
वडा नम्बर 4।
भएको छ यहाँ मतपेटिका।
हजुरको जानु भएको छैन एकजना प्रतिनिधि? एकछिन सर, होइन, अहिले पर्दैन, हजुरहरूलाई अन्तिममा बोलाउनुहुन्छ, अन्तिममा बोलाउनुहुन्छ है, तपाईँहरूलाई अन्तिममा बोलाउनुहुन्छ।
एकजना मात्रै, कोही पनि बाहिर एकजना मात्रै।
हाम्रो चारको जानु भएको छैन प्रतिनिधि,
होइन
अहिले प्रतिनिधिहरूलाई अन्तिममा माथि राखिसकेर सिल गरिसकेर लाछा लाउने बेलामा हजुरहरू सबैजनालाई उहीँ बोलाउने भन्नुभएको छ है सर।
बक्सा एकजना बोकेर जानुभयो नि प्रतिनिधि तपाईँहरूको भयो।
होइन, त प्रतिनिधि गएको छैन, त्यही भनेर त हामी जाँदैछौँ त।
अहिले कसैले छिराउनु दिनु भएको छैन।
कसैलाई छिराएको छैन सर, अन्तिममा सबैजनालाई छिराउने भन्नुभएको छ
हामी त्यसो
तपाईँ बक्सा
सर।
क्या, उताको बुथ प्रतिनिधि त यहाँ आएकै छैन, हामी यहाँ निर्वाचन प्रतिनिधि हो हामी चाहिँ। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ आउँछौँ क्या।
निर्वाचन प्रतिनिधिलाई पनि अहिले अन्तिममा एकैचोटि छिराउने, पहिले सामान माथि मिलाइसक्ने, हजुरहरूलाई सबै
त्यो
कुन स्कुलबाट आउनुभयो हजुर?
देखाउनुहुन्छ त्यहाँ।
हजुर, कुन स्कुलबाट?
हजुर जनप्रतिनिधि कि
हामी सबैको हामी यो निर्वाचन प्रतिनिधि हामी चाहिँ, त्यो बुथको मात्रै होइन।
यो अहिले कसैलाई छिराएको छैन, हजुरहरूलाई हामी जानकारी गराउँछ है सर।
अहिले छैन अरे नि त सबै, हामी पनि सेम हो। त्यहाँनिर बुझ्नु चाहिँ होला ल, बुझ्नु होला नि।
होइन, त्यो तपाईँहरूको भनाइ राम्रै हो कि ठिकै हो, म मान्छु हो।
त्यो त यसो नि त, दलका सबै नेताहरू बोलाएर त्यो मतपेटिका राख्नु पहिले हेर्नु पर्यो हामीले,
बोलाएर मात्र लानु पर्ने होला नि त।
तर हामीले चाहिँ त्यो
अनि मात्रै मतपेटिका लाने हो नि त त्यहाँ।
प्रहरीको कब्जामा हुनु
नेता सबै हुनु परेन।
लाँदाखेरि हामी हुनुपर्छ त्यहाँ, हामी हुनुपर्छ त्यहाँ,
तपाईँको
प्रहरीको कब्जामा हुनु
हामी हुनुपर्छ त्यहाँ।
सामान भयो नि तपाईँको?
एकछिन हामी सोध्छौँ सर, हामी सोध्छौँ, हामी उहीँ बोलाइदिन्छौँ
कसरी राखेको छ, के गरेर राखेको छ, त्यो हामी हेर्नुपर्छ क्या।
प्रहरीले कब्जा
है सर।
पहिले
गरेपछि के भयो त?
त्यो मतपेटिका खन्काउनुभन्दा अगाडि हामी हुनुपर्छ त्यहाँ।
मतपेटिका राखेको हामी हेर्छौँ है,
सुन्नु न, यस्तो छ, एकजना हजुरको मतपेटिका छ, एकजना मात्रै जानु पायो, हजुर जानुभएको छैन, हजुर आउनु।
एकछिन त्यहाँ सोध्ने भन्नुभएको छ हजुरबाट जाने भएर
बस्नु न, दलका प्रतिनिधि हुन्छन् है,
एकजना मात्रै।
हामी उहाँहरूलाई यहाँ बोलाइदिन्छौँ, कुरा गर्नुहोस्।
पहिले हामी बोलाइदिनु त यहाँ अतिथिलाई बोलाइदिनु त।
बोलाउँ। यो अलिक खराब छ है हजुरहरू, अलिकति यसमा अड्चन नलाग्नु है सर।
हुन्छ। यहाँ।
मुक्साङ सर, तपाईँको भनाइ चाहिँ त्यो मतपेटिकासँगै राजनीतिक दलको प्रतिनिधि हुनुपर्छ भन्ने हो।
पहिलो कुरो चाहिँ यो मतगणना स्थलको निरीक्षण गर्नुपर्छ सबै दलहरूले, दलका प्रतिनिधिहरूले। मतपेटिका राख्ने ठाउँ हामीले हेर्नुपर्छ, त्यो मतपेटिका राख्ने ठाउँहरू सुरक्षित ठाउँ हुनुपर्छ।
खासमा हामीले मतपेटिकासँगै हामी पस्ने हो क्या, त्यो चाहिँ हो हामी।
र जुन जुन मतदान स्थान र केन्द्रबाट यहाँ मतपेटिका आउँछ, दलका एजेन्टहरूसँगै आउनुपर्छ, यहाँ रुजु गर्नुपर्छ, यहाँ त्यहाँ खट्ने कर्मचारीहरू छन्। यो मतपेटिका उहाँहरूको दायित्व, उहाँहरूको जिम्मेवारी हो। भोलि मतपेटिका फेरबदल भएको हुनसक्छ, मतपेटिका टुटेको हुनसक्छ, बाटोमा मतपेटिकाहरू चेन्ज भएको हुनसक्छ।
त्यो कोठा पनि हेर्नु पर्यो।
र यहाँ मूल कुरा त के हो भने मतपेटिका राख्ने ठाउँ हामी हेर्न चाहन्छौँ, त्यो ठाउँ सुरक्षित हुनुपर्छ वा त्यहाँ अन्त्य अरू मतपेटिका आएको हुनसक्छ। त्यसकारण हामी यसप्रति सचेत छौँ। म सबै दलका साथीहरूलाई अनुरोध गर्छु र निर्वाचन यहाँ प्रमुखलाई पनि म आग्रह गर्छु, सबभन्दा पहिले उम्मेदवारको प्रतिनिधि, दलको प्रतिनिधि सहित टोलीले, पत्रकार सहित हामी मतपेटिका राख्ने ठाउँ हेर्छौँ र मतपेटिका दिने र बुझिलिनेको सेक्युरिटी हुनुपर्छ।
यो आज निर्वाचन मतदान स्थलहरूमा पनि मिडियालाई पनि एकदमै टाइट गरियो कि त्यो नजिकबाट अथवा अलिक खिच्न पनि दिएन भनौँ न।
हो।
अब यहाँ पनि तपाईँहरूले पनि अलिकति कुरा राखिदिनु पर्यो होइन। मिडियालाई त कम्तीमा त्यो अहिले रुजु गर्ने क्रममा त्यहाँ तपाईँले भने जस्तै खिच्न त पाउनु पर्यो नि।
एकदम हो, एकदम पारदर्शी हुनुपर्छ।
अब हो,
हो।
पत्रकारलाई पनि सबै चाहिँ त्यो सूचना सङ्कलनको चाहिँ ठाउँ दिनुपर्छ, पारदर्शी, एकदम पारदर्शी हुनुपर्छ। त्यसमा दलको प्रतिनिधि, पत्रकार, उम्मेदवारको प्रतिनिधि बसेर सबै काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसो गर्दाखेरि चुनावमा हारजित हुन्छ र हार्नेले पनि चित्त बुझ्ने ठाउँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण धाँधली नहोस्, निष्पक्ष होस् भन्ने हाम्रो मान्यता हो।
ओके।
अब यो जुन मतपेटिकाभित्र लाँदै गर्दाखेरिको हामी बिना प्रतिनिधि अब त्यो भित्र लगेर कहाँ राख्ने, कसरी राख्ने, कुन पेटिका राखेको छ, कसरी त्यो मुचुल्का उहाँ उठाएर ल्याएको हुन्छ, त्यो अनुसारको यहाँ पाउँछ कि पाउँदैन हामी त्यो हेर्न चाहन्छौँ।
पाउनुपर्छ भन्ने हो, त्यो पाउनुपर्छ।
त्यो हामी पारदर्शिताको लागि हामीले हेर्न चाहन्छौँ। यो एकदम शान्तिपूर्ण हाम्रो चुनाव भइरहेको छ है, र शान्तिपूर्ण नै हामी सम्पन्न गर्न चाहन्छौँ। त्यो भएकोले गर्दाखेरि हामी प्रतिनिधि भनेको यी सबै कुरा मुचुल्का उहाँ लाछाप मारेदेखिको यहाँसम्मको हामी सबै बुझ्न चाहन्छौँ र कसरी के भएको छ त्यो हामीलाई जानकारी प्रष्ट हुनुपर्छ। त्यो हाम्रो भनाइ
सुरक्षाकर्मीले सुरक्षा दिन्छु भनिए तापनि यसो गर्दा शङ्काको बाटो रहने भएन र
होइन। यसो सुरक्षाकर्मी भनेको उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूको कर्तव्य उहाँले निभाउनु भएको छ, सही हो, उहाँहरूको राम्रो छ। तर हामीले कसरी चित्त बुझाउँछ, हामीले कसरी चाहिँ प्रुभ गर्ने त? त्यो हाम्रो प्रतिनिधि सबै दलको प्रतिनिधि भयो भने त त्यो त कुनै कमेन्टको अवस्था रहँदैन।
उहाँ निर्वाचन अधिकृतले बोलाउनु पऱ्यो फोन गरेर,
त्यो भएकोले गर्दाखेरि हामी रहनुपर्छ, त्यहाँ
शङ्काको अवस्था रहने।
ओके,
हुनुपर्छ।
प्रत्येक दलको एक एकजना पठाइदिनु भन्नु।
उहाँले पनि दललाई खबर गर्नु पऱ्यो, सबैले हामी आउँछौँ, हामी छौँ।
भनेपछि त यो अब
मतपेटिका र बुथ एजेन्ट दलका प्रतिनिधि, उम्मेदवारको प्रतिनिधि सँगै हुनुपर्छ,
सँगसँगै जानुपर्ने खास।
अहिले त्यहाँ कतिवटा पेटीको एउटा मात्र गएको छैन तपाईँको, त्यो खासमा यहीँ नै बाहिरै हुनुपर्थ्यो, भित्र नलानु है
एउटा मात्रै दुईटा गएको छ हाम्रो
देखिने ठाउँमा हुनुपर्छ।
त्यो देख्ने ठाउँमा हुनुपर्छ, भित्र लाउनु पाइँदैन है त्यो।
एउटा केन्द्रको गएको छ। हजुरहरू प्रत्येक प्रतिनिधि एक एकजना आइदिनु भन्नुभएको छ अहिले है सर।
ल हामी आउँछौँ, यहाँ हामी
एकजना एकजना सल्लाह गरेर एउटा पार्टीको
अब के गर्नुहुन्छ?
हामी पहिले
एकजना एकजना आइदिनु होला।
अब फेरि आउँदा त त्यसरी बोकेर लान्छन् होइन?
होइन, यहाँ चाहिँ के हो भने दलको प्रतिनिधि, उम्मेदवारको प्रतिनिधि सहित मतपेटिकाभित्र जान्छ, त्यहाँ रुजु हुन्छ, हेरिन्छ, देखिन्छ र देखिने ठाउँमा राखिन्छ। त्यहाँ सबै दलका उम्मेदवारका प्रतिनिधि हुन्छ, उहाँहरूको लोभरमा हुन्छ।
भनेपछि अब हस्, धन्यवाद।
यसो गरौँ न सर, त्यो दलको प्रतिनिधि बेगर चाहिँ भित्र नहुने है, क्लियर छ है।
हजुर एकजना एकजना है सर,
एकजना होइन, दलको प्रतिनिधि हुनुपर्छ। तपाईँले क्लियर गर्नुहोस् अहिले नै।
हामीले पनि रिक्वेस्ट गरेको छ।
रिक्वेस्ट होइन, क्लियर गर्नुहोस्। निर्वाचन अधिकारीले बोलाउनुहोस् पहिले कुरो त, यहाँ बोलाउनुहोस् तुरुन्तै।
निर्वाचन अधिकृतजीले यता पठाउनु न यहाँनिर।
अनि कसरी यहाँनिर भित्र दुईवटा पेटी कसरी भित्र हुले त?
उहाँले यो काम अघि गरिसक्नुभयो, मतपेटिका आउनुभन्दा अगाडि गरिसक्ने काम हो नि त उहाँले यो त।
निर्वाचन अधिकारी तुरुन्तै बोलाउनुहोस् त।
यहाँ बाहिर राखेर पो सधैँ लान्थ्यो त यार।
यहाँ राखेर चाहिँ यहाँ जिम्मा लिनु पर्यो
त्यो मतपेटिका माथि लान पाउँदैन है, मतपेटिका माथि नलानु होला हजुरहरू।
तपाईँहरूले। त्यो यो मतपेटिका भित्र जाँदैन।
हामीले भन्दैछौँ मतपेटिका माथि राखेर मात्रै हामी सबै प्रतिनिधि भइसकेपछि मात्रै माथि लाने हो, माथि सट्टै तरिकाले लानु पाउँदैन है।
कस्तो खालको यहाँ जिम्मा लाएर निर्वाचन अधिकारीले जिम्मा लाएर सिल लाएर प्रत्येक यहाँ दलको मान्छे हुनुपर्छ।
मतपेटिका यहाँ हुनुपर्छ।
राखेको ठाउँ पनि हेर्नु पऱ्यो।